कमल थापालाई मैले हराउनुपर्छ, आउने महाधिवेशनमा म चुनाव लड्नुपर्छ भनेर कमल थापालाई दुःख दिने काम मैले कहिल्यै गरिनँ। उहाँको कार्यकालभरि मैले सघाएँ, साथ दिएँ, उहाँलाई सफल बनाउन मैले प्रयत्न गरेँ। तर जब म आफै उम्मेदवार बन्ने निष्कर्षमा पुगेँ, मैले अचानक दिइनँ, मैले उहाँलाई भेटेर भने म अब उम्मेदवार बन्ने भएँ कि मैले यसो गर्नु पार्टीको हितमा हुन्छ भन्ने निष्कर्षमा पुगेँ। सक्नुहुन्छ, मलाई सहयोग गर्नुहोस्, मेरो दाइप्रतिको सम्मान सदा कायम रहन्छ, सक्नुहुन्न लु लड भनेर आशीर्वाद दिएर पठाउनुहोस् भनेर मैले भनेपछि मात्रै आएर अरूतिर सार्वजनिक गरेँ उठ्छु भनेर। डिस्टर्ब गर्ने, नेतृत्वलाई असुविधा पुर्याउने, पार्टीको गतिलाई अवरुद्ध गर्ने, पार्टी विगतका फुट्ने फुटाउने कुनै पनि काममा म कहिल्यै पनि संलग्न भएको छैन। राजेन्द्रले त गटटक कुदाइराखेको थियो, के पो भयो फेरि यसले त बिसौला बिसौला जस्तो गर्यो भन्ने तपाईँहरूलाई लाग्न सक्छ। खाल्डो आएपछि त बिस्तारो पार्नु पर्यो, जाँदा जाँदै पुल बनाउन सबै चाहिँ बाटो ड्राइभरसनतिर हालिदिएको रहेछ भने तल खाल्टोतिर हालेर फेरि माथि निकाल्नु पर्यो। ए यसले त पल्टायो भनेर तपाईँहरू आत्तिनु भएन। जो पछाडि बसेको छ आफूलाई ड्राइभर भन्छ, तर गाडी चाहिँ जीवनभरि ठोकाएर थाङथिलो पारेको मान्छेले भनेको अनुसार त म कुदाउँदिनँ। एकचोटि पनि एउटा स्ट्यान्डबाट अर्को स्ट्यान्डसम्म राम्रोसँग गाडी पुर्याएको छैन, तर भन्न चाहिँ सधैँभरि आफूलाई ड्राइभर हुँ भन्छ। त्यस्तो ड्राइभरको कुरा।
के गर्दा घुस खान सजिलो पर्छ, त्यही टक्क टक्क बनाउनुहुन्छ, घुस गम्म गम्म खानुहुन्छ। अनि बजेटको 75% भाग घुसमा, 25% भाग विकासमा भएको हुनाले बिग्रेको हो। जसले जे काम गर्नुपर्ने हो त्यसले त्यो काम नगर्ने, जसले जे काम गर्न नहुने हो त्यसले त्यो काम गर्ने, त्यस्तो स्थिति हाम्रो देशमा बन्यो। कुलो खनेर झोलुङ्गे पुल हाल्नमा तल्लीन सांसद, यस्तो भएको कारणले हाम्रो बाटो देशले गति लिन सकेन। मन्त्रीले घुस कसरी खाने, सचिवले घुस कसरी खाने, महानिर्देशकले घुस कसरी खाने भनेर सहायक कानुन बनाउँदै घुस खाँदै गरे हुनाले नेपाल विकास नभयो। बडो आत्तिनु पर्ने कुरा गर्छन् बा भनेर फेरि अर्को एउटा चाहिँ नि खाइ पल्केको मातिएको पार्टी छ नि, हो त्यो खाइ पल्केको मातिएको पार्टीबाट उफ्रेर ल्या संविधान संशोधन गर्नु पर्यो भन्यो। कोशीले गडबड गर्यो नि त भन्यो, कोशीले गडबड गर्यो, गडबड गर्नेलाई आवश्यक उचित दण्ड सम्बन्धित पार्टी वा गठबन्धनले गर्नेछ। त्यसको निम्ति के हुनु पर्यो? छानबिन गर्नु पर्यो। कसले गडबड गर्यो, कसरी गडबड गर्यो, किन गडबड गर्यो, गडबडका कारण के थिए, यो बारेमा छानबिन पछि मात्रै यो बारे भनिन्छ। हो, हाम्रो पार्टीको अपाङ्ग भएको, जनयुद्धमा सहभागी भएको उम्मेदवारलाई हामीले उम्मेदवार उठाएका थियौँ कोशीमा। त्यसको सट्टामा केपीजी बडो चलाख मान्छे, कूटनीति जान्ने मान्छे, त्यहाँमाथि एमाले भनेपछि अहिलेदेखि होइन पहिल्यैदेखि बडो तिकडम गर्न जान्ने, रकमी प्रकारका काम गर्न उल्का सिपालु भयो हुनाले त्यहाँ एउटा सिटलाई उहाँहरूले गडबड पारिदिन सक्नुभयो। त्यसकारण अब यो उहाँहरूको सफलता हो, हाम्रो त्यहाँ असफलता हो यो विषयमा। त्यस कारणले यसले गठबन्धनमा खासै प्रभाव पार्दैन। अब दोस्रो कुरा छ कि अब राष्ट्रिय सभाको अध्यक्ष कसले को हुन्छ, यो कुरा नि निर्णायक मण्डलमा त म छैन, हाम्रो पार्टीको नि ड्याम्मै निर्णय गर्ने ठाउँ त म छैन। मेरो विचारमा पहिलो सहमति भएको चाहिँ कृष्णजीलाई अथवा काङ्ग्रेसको चाहिँ लाई नै अध्यक्ष बनाउने हो कि भनेर राम्रोसँग छलफल भएको थियो। अब अलिकति गडबड।
पत्रकार साथीहरू त्यहाँ अगाडि बसेर कुरा नगरिदिनुहोस् त। तपाईहरुले कुरा गर्ने होइन, तपाईहरुले सुन्ने हो। संसारमा गल्ती नगर्ने राजा को छ? विष्णुको अवतार भने पनि राजा मान्छे नै हुन्, राजाबाट पनि गल्ती हुन्छ। तर गल्ती भयो भनेर सिकौँ अरू देश, विकसित देशहरूबाट। लक्जेमबर्ग, बेल्जियम जस्ता देशमा राजाले संसदले पारित गरेको विधेयकमा आफ्नो धार्मिक आस्थाको कारण हस्ताक्षर समेत गरिदिएन। तर हस्ताक्षर नगरे पनि ए यो त प्रजातन्त्र विरोधी भनेर राजा फालेन। सरकारी अस्पतालमा तपाईँलाई बेड चाहियो भने तपाईँले नेतालाई फोन गर्नुपर्छ, सरकारी अस्पतालको प्रशासन होइन। हामी त्यो बिन्दुमा पुगेका छौँ। हामीले सबैका कमी कमजोरीलाई क्षमा दिनु पर्यो र यो देश भावी पुस्ताको लागि हस्तान्तरण गर्दा कमसेकम शान्त, स्थिर र प्रगतिको मार्गमा छ भन्ने सन्देश दिएर हस्तान्तरण गर्नु पर्यो। नत्र भए त्यो पापको भारी बोकेर जुनसुकै पदमा पुगौँ, जुनसुकै सफलता हासिल गरौँ व्यक्तिगत जीवनमा, मर्ने बेलामा त्यो पापको भारी बोकेर मर्ने पुस्ता हामी हुनेछौँ। 2047 सालको संविधानलाई आधार बनाउनुपर्छ, किनभने त्यो संविधान अत्यन्त प्रशंसित संविधान हो, सबैबाट निष्पक्ष रूपमा प्रशंसित संविधान हो। त्यो झोलेहरूले बनाएको संविधान होइन। अन्यथा नसम्झिनु होला, अपवादलाई छोडेर झोलेहरू नियुक्त भएका छन्। कतिसम्म समाचार आयो भने काङ्ग्रेसको विद्यार्थी भए थिसिस काङ्ग्रेसको प्राध्यापकले जाँच्ने, एमालेको विद्यार्थी भए थिसिस एमालेको विद्यार्थीले जाँच्ने। हेर्नुहोस्, धर्म संस्कृतिमाथि प्रहार, देशको अखण्डतामाथि प्रहार, देशको सार्वभौम सत्तामाथि प्रहार। राष्ट्रियता भनेको देशको नागरिक हुन्। त्यो देशका नागरिकहरू आज यस्तो स्थितिमा पुगेको छ, एक महिनामा 1 लाख नागरिक देश छोडेर गइराखेछ। 1 लाख नागरिक देश छोडेर गइराखेका छन् भन्दा साथीहरू के भन्छन्? होइन, अब यो त ग्लोबलाइज्ड वर्ल्ड हो, यो विश्वव्यापीकरणमा त नागरिकहरू गइहाल्छन् नि, अरू देशबाट पनि गएका छन्, अरू देशबाट पनि गएका छन्, तर राम्रा देशमा फर्किएका पनि छन्। नेपालमा फर्किने वातावरण छ। आज तपाईँका छोराछोरीहरू, मेरा छोराछोरीहरू जो विदेशमा राम्रोसँग जागिर खाएर बसेका छन्, उनीहरूलाई नेपाल फर्क भन्ने नैतिक अधिकार तपाईँ र ममा छ। राष्ट्रियताको भावले मात्रै सबैलाई सीमाभित्र बाँध्न सक्दैन। र त्यो नागरिकहरू यसरी गइराखेको छन्, त्यो गइराखेको स्थितिमा त्यसले झन् अर्को नराम्रो प्रभाव कहाँ पारेको छ भने, मैले हालसालै नलेज क्राइसिस अथवा ज्ञानको सङ्कट भन्ने एउटा शब्दावली प्रयोग गरेँ एउटा अन्तर्वार्तामा। त्यो ज्ञानको सङ्कट भनेको के हो भने, ज्ञान भनेको तपाईँले प्राप्त गर्ने सूचना पनि हो, तपाईँले प्राप्त गर्ने तथ्य हो, तपाईँले प्राप्त गर्ने दक्षता हो, तपाईँको इमान हो। ज्ञानको सङ्कट कसरी परिरहेछ भने नेपालको विद्यालय।
राजेन्द्रले मानोस् त, तपाईँहरू भन्नुहोस् ल, यो प्रमाणित छ। म त्यस्तोहरूको मान्दिनँ। राजेन्द्रको नेतृत्व आएपछि बर्बाद भएको हो त पार्टी, काम नलाग्ने भएको हो। अरूले राम्रो गरेका थिए, राजेन्द्र आएपछि बर्बाद भयो भन्ने खालको भएको हो त यो। आज त केही मान्छेहरू त बर्बाद भयो भन्छन् त। राप्रपा अब सडकमा नआउने हो भने को आउँछ त? अरू त सबै मतियार छन्, एकै ठाउँ छन्। तपाईँले एनसिएलतिर फर्केर हेर्नुभयो, कुन पार्टीले खाएको छैन? नक्कली भुटानी शरणार्थी प्रकरण भन्नुहोस्, ललिता निवास भन्नुहोस्, को अछुतो छ, कुन पार्टी अछुतो छ? यी सबले मिलिमिली खाएका छन्। नेतृत्वमा हुनेले बेसी खाएको छ, प्रतिपक्षमा हुनेले कम खाएको छ, नचुकेको कोही छैन, अभियोग नलागेको कोही छैन। अनि को जान्छ सडकमा? केही मान्छेहरू राजेन्द्रले राज संस्था र हिन्दू राष्ट्र ल्याउँदैन भने मेरो निष्ठामा प्रश्न उठाउँछ। जसले 62-63 को राजनीतिक परिवर्तनपछि राज संस्था र हिन्दू राष्ट्रको कुरा गर्दाखेरि ज्यान जान सक्ने अवस्था थियो। पूर्वमा कुन प्रकारको जातीय आन्दोलनहरू चलिराखेका थिए तपाईँहरूलाई थाहा छ। त्यस्तो बेला एउटा लिम्बूको छोराले के स्वार्थले नेपालमा राजा चाहिन्छ र हिन्दू राष्ट्र चाहिन्छ भनेर हिँडे होला त? म के सांसद हुन्छु भनेर, राजा आएपछि राजाले मलाई मन्त्री प्रधानमन्त्री बनाइदिन्छन् भनेर हिँडेको हो र? त्यो सम्भावना कुनै देखिन्थ्यो त्यस बेला? ज्यान हत्केलामा राखेर आफूलाई मारी माग्न तयार भएर मैले नेपालमा राज संस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भनेको त यो नेपालको लागि आवश्यक छ भन्ने देखेर हो। आज अनि मेरो निष्ठामा प्रश्न उठाउने, मैले आँट गरेपछि, नेतृत्व परिवर्तन भएपछि हिजो अलग पार्टीमा रहनुभएका थुप्रै साथीहरू पनि यो पार्टीमा जोडिनु भएको छ। आजको दिनमा पनि नेपाली काङ्ग्रेसको अघि जिल्ला सदस्य भएका साथी सहितका कति महत्त्वपूर्ण साथीहरू आज पनि राप्रपाको मुद्दामा सहमत भएर लर्को लागेर आउने क्रम छ। मैले नेतृत्व गरेपछि हिजो राप्रपामै भएको तर 62-63 को राजनीतिक परिवर्तनपछि अब राज संस्था र हिन्दू राष्ट्रको मुद्दा बोकेर हिँड्न सकिँदैन भनेर त्यो मुद्दा छोडेका र संसदमा गणतन्त्रलाई भोट हालेकालाई पनि अहिले यहीँ बस्ने मैले बनाएको छु। अनि मेरो निष्ठामा प्रश्न उठाउने, म तपाईँहरूलाई भन्छु, राजेन्द्रले गलत काम गर्दैन र गलत कुरासँग सम्झौता पनि गर्दैन। चुनावपछि मैले सबैलाई मिलाएर लाने नाममा केही सम्झौताहरू गरेँ। त्यसले गर्दाखेरि अलिक निम्जो जस्तो राजेन्द्र डराएको हो कि क्या हो भने जस्तो देखिएर कति मान्छेलाई भ्रम भयो, यसलाई खुट्टा बोकाउन सकिन्छ भनेर खुट्टा बोकाउने कोसिस गर्छ। तर म फेरि पनि भन्छु, गलत कुरासँग सम्झौता गर्दैन। तपाईँहरूले मलाई ड्राइभिङ सिटमा बसाउनु भएको छ। मैले 2 वर्ष यो गाडी चलाएर ल्याएर आएँ, एक सिट भएको पार्टी 14 सिटमा पुगेको छ। 50 सिटमा पुग्नु पर्थ्यो, बहुमत ल्याउनु पर्थ्यो, त्यो ल्याउन सकिएन। तर 14 सिट मात्रै आयो। के घटेको हो, बिग्रेको हो त? राजेन्द्रको नेतृत्व आएपछि बर्बाद भएको हो त पार्टी? काम नलाग्ने भएको हो? अरूले राम्रो गरेका थिए, राजेन्द्र आएपछि बर्बाद भयो भन्ने खालको भएको हो त यो? आज त केही मान्छेहरू त बर्बाद भयो भन्छन् त। त्यसकारण तपाईँहरूले बोल्नुपर्छ। यो पार्टीको भविष्यसँग तपाईँहरूको भविष्य गाँसिएको छ। मलाई ड्राइभिङ सिटमा बसाएपछि तपाईँहरूले जसरी विश्वास गरेर यो 2 वर्षको यात्रा पुरा भयो, अरू बाँकी समय पनि तपाईँहरूले मलाई विश्वास गर्नुपर्छ। म दुर्घटनामा पार्दिनँ। मेरो राजनीतिक जीवन ट्र्याकिङ गर्नुहोस्। मेरो राजनीतिक जीवनमा धोका भन्ने चिज छैन। मैले आज सम्मानपूर्वक भन्छु, कमल थापासँग चुनाव लड्दाखेरि पनि जुन बेला चुनाव लड्नुपर्ने हो त्यस बेला मात्रै, त्यो पनि मैले उहाँलाई भनेर चुनाव लडेको छु। मैले त्योभन्दा अगाडि कमल थापालाई मैले हराउनुपर्छ, आउने महाधिवेशनमा म चुनाव लड्नुपर्छ भनेर कमल थापालाई दुःख दिने काम मैले कहिल्यै गरिनँ। उहाँको कार्यकालभरि मैले सघाएँ, साथ दिएँ, उहाँलाई सफल बनाउन मैले प्रयत्न गरेँ। तर जब म आफै उम्मेदवार बन्ने निष्कर्षमा पुगेँ, मैले अचानक दिइनँ, मैले उहाँलाई भेटेर भने म अब उम्मेदवार बन्ने भएँ कि मैले यसो गर्नु पार्टीको हितमा हुन्छ भन्ने निष्कर्षमा पुगेँ। सक्नुहुन्छ, मलाई सहयोग गर्नुहोस्, मेरो दाइप्रतिको सम्मान सदा कायम रहन्छ। सक्नुहुन्न, लु लड भनेर आशीर्वाद दिएर पठाउनुहोस् भनेर मैले भनेपछि मात्रै आएर अरूतिर सार्वजनिक गरेँ उठ्छु भनेर। मैले पार्टीमा डिस्टर्ब गर्ने, नेतृत्वलाई असुविधा पुर्याउने, पार्टीको गतिलाई अवरुद्ध गर्ने, पार्टी विगतका फुट्ने फुटाउने कुनै पनि काममा म कहिल्यै पनि संलग्न भएको छैन। मैले पार्टीलाई दुर्घटनामा लाने खालको कुनै काममा मेरो सहभागिता छैन र मेरो हस्ताक्षर कहीँ पनि प्रयोग भएको छैन। र त्यसकारण म अहिले जहाँ बसेको छु, जुन स्टेरिङ समाएको छु, मैले भने कहिले अगाडि खाल्डो आयो भने स्पिड कम होला, होइन राजेन्द्रले त गटटक कुदाइराखेको थियो, के पो भयो फेरि, यसले त बिसौला बिसौला जस्तो गर्यो भन्ने तपाईँहरूलाई लाग्न सक्छ। खाल्डो आएपछि त बिस्तारो पार्नु पर्यो। जाँदा जाँदै पुल बनाउन सबै चाहिँ बाटो ड्राइभरसनतिर हालिदिएको रहेछ भने तल खाल्टोतिर हालेर फेरि माथि निकाल्नु पर्यो। ए यसले त पल्टायो भनेर तपाईँहरू आत्तिनु भएन। तपाईँहरूका पनि कुनै ज्ञान छन्, अनुभव छन् भने त्यसरी होइन है यसरी चलाउनु पर्छ भन्ने छ भने त्यो पनि सुन्छु। तर जो पछाडि बसेको छ आफूलाई ड्राइभर भन्छ, तर गाडी चाहिँ जीवनभरि ठोकाएर थाङथिलो पारेको मान्छेले भनेको अनुसार त म कुदाउँदिनँ। जसले जीवनमा एकचोटि पनि एउटा स्ट्यान्डबाट अर्को स्ट्यान्डसम्म राम्रोसँग गाडी पुर्याएको छैन, तर भन्न चाहिँ सधैँभरि आफूलाई ड्राइभर हुँ भन्छ। त्यस्तो ड्राइभरको कुरा राजेन्द्रले मानोस् त, तपाईँहरू भन्नुहोस् ल। त्यो प्रमाणित छ। म त्यस्तोहरूको मान्दिनँ, मान्दिनँ। तपाईँहरू ढुक्कसँगले रहनुहोस्। राप्रपा अगाडि बढ्छ। अब आगामी आन्दोलनका लागि हामी सबै तयार हौँ। कुनै पनि बहानामा यो आन्दोलनबाट हामी कसैलाई पनि भाग्ने छुट छैन। अब यो अनिवार्य भयो, किनभने सामान्य अवस्था हुने हो भने केही कुराहरू मात्रै नमिलेको भए नियमित अर्को आउने चुनावमा त्यो सरकार त्यो पार्टीलाई हराउने अनि चुनाव जित्ने भन्ने कुरा हुन्थ्यो, चुनाव जित्ने र आफ्नो कुरा लागू गर्ने भन्ने कुरा हुन्थ्यो। तर अहिले वर्तमान सरकार र नेतृत्व कस्तो अवस्थामा पुग्यो भने 84को चुनावसम्म आउँदाखेरि त यसले देश खाइसक्छ जस्तो देखियो, 84को चुनावै नआउला जस्तो देखियो। एकपछि अर्को भ्रष्टाचार काण्ड हेर्नुहोस्, एक प्रकारले हेर्नुहोस् जुन विदेशीहरूको चाहिँ हस्तक्षेप आमन्त्रण गरिराखिएको छ। हेर्नुहोस्, अब राजदूतहरूले गाउँमा योजना बाँड्दै हिँड्ने अरे, 20-20 करोडसम्मको योजना छान्ने अरे। ल भन्नुहोस्, अब नेपालको स्थानीय तहहरूले, नेपालका जनताले बाटो माग्न राजदूतावास जानुपर्ने यिनीहरूले बनाउन थाले। अब पर्खिने समय छ त हामीलाई? सरकारसँग योजना माग्न जानुपर्ने ठाउँमा दूतावासमा माग्न जानुपर्ने यिनीहरूले चाहिँ बनाउन थाले कि विदेशीको साथ, समर्थन र आशीर्वाद भएन भने सरकारमा पुग्न सकिँदैन, पुगियो भने पनि टिक्न सकिँदैन भनेर विदेशीलाई खुसी गर्ने नाममा शक्ति राष्ट्रहरूको प्रतिस्पर्धा स्थलमा नेपाललाई परिणत गरिसके। कुनै पनि बेला नेपाल त्यसको द्वन्द्वको शिकार हुन सक्ने अवस्था छ। त्यसबाट देशलाई जोगाएर लैजानको लागि, देशभित्रै रोजगारी सिर्जना गर्नको लागि यिनीहरूलाई पहिले हामीले भन्ने तिमीहरू सच्चिनु पर्यो, सच्चिँदैनौ भने सकिन तयार हुनु पर्यो भनेर अब हामीले सडकमा आउनै पर्ने भयो। त्यस कारणले मैले भन्छु कि उनीहरू सकिन तयार हुनु पर्यो कि सच्चिनु पर्यो। त्यसको लागि आन्दोलन अनिवार्य भयो। राप्रपा अब सडकमा नआउने हो भने को आउँछ त? अरू त सबै मतियार छन्, एकै ठाउँ छन्। तपाईँले एनसेलतिर फर्केर हेर्नुभयो, कुन पार्टीले खाएको छैन? नक्कली भुटानी शरणार्थी प्रकरण भन्नुहोस्, ललिता निवास भन्नुहोस्, को अछुतो छ, कुन पार्टी अछुतो छ? यी सबले मिलिमिली खाएका छन्। नेतृत्वमा हुनेले बेसी खाएको छ, प्रतिपक्षमा हुनेले कम खाएको छ, नचुकेको कोही छैन, अभियोग नलागेको कोही छैन, अनि को जान्छ सडकमा? त्यस कारणले राप्रपा बाहेक अब नेपाली जनताको र देशको पक्षमा उभिने अर्को कुनै राजनीतिक पार्टी छैन। हामी अब सडकमा जानै पर्छ र त्यसको लागि हामी सबै तयार हुनुपर्छ। म तपाईँहरू सबलाई तयारीमा जुट्न आग्रह गर्छु। भर्खरै पार्टी प्रवेश गर्नुभएका साथीहरूलाई पनि धेरै धेरै स्वागत गर्न चाहन्छु। तपाईहरू सबलाई बधाई भन्न चाहन्छु। तपाईहरूको आज जीवनको सर्वोत्तम दिन हो। मैले सधैँभरि नयाँ प्रवेश गर्ने साथीहरूलाई भन्ने गरेको छु, राष्ट्रिय प्रजातन्त्र पार्टीमा लाग्नु एउटा पार्टीमा लाग्नु मात्रै होइन, देश र धर्म जोगाउने अभियानमा लाग्नु हो। हर मान्छेले हर जुनीमा आफ्नो देश र धर्मको पक्षमा लड्ने मौका पाउँदैन। देशलाई गाह्रो परेन, धर्मलाई गाह्रो परेन भने देश र धर्मको लागि कहाँ लड्ने? अहिले देशलाई पनि धर्मलाई पनि गाह्रो परेको अवस्था छ। यस्तो बेला नेपालमा एउटा मात्रै राजनीतिक पार्टी छ जो देश र धर्मको पक्षमा उभिएको छ, त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी। त्यो पार्टीमा तपाईँ लाग्नु भनेको देश र धर्मको पक्षमा उभिनु हो र देश र धर्मको पक्षमा उभिन पाउने हर मान्छेको जीवन सफल हुन्छ र सार्थक हुन्छ र धन्य हुन्छ। र आज तपाईँ राप्रपामा प्रवेश गर्नुभयो, तपाईँको जीवनको सर्वोत्तम दिन हो। तपाईँलाई धेरै धेरै बधाई छ। र अन्तमा म फेरि पनि आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद तथा बधाई ज्ञापन गर्न चाहन्छु र यो कार्यक्रम पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु। धन्यवाद। जय राष्ट्र।
भएको छ, के गर्ने त भन्नुभएको छ। अब अलिकति गडबड भएको छ, के गर्ने भन्दा नि मेरो विचारमा कृष्ण सिटौलाजीको व्यक्तित्व, उहाँको प्रभाव, उहाँको शान्ति प्रक्रियामा योगदान, शान्ति प्रक्रियाको काम बाँकी अझै संवैधानिक परिषदको सदस्य समेत हुने पद त्यो, त्यसो भएको हुना समेतले त्यो सम्भावना अहिले टरिसकेको छ जस्तो मलाई लाग्दैन। यो बारेमा पार्टीमा विस्तृत र व्यापक छलफल भइसकेको पनि छैन। गठबन्धनमा व्यापक छलफल चाहिँ गर्नुपर्ने भएको छ, खास गरी काङ्ग्रेस पार्टीसँग, किनभने यस्तो किन भयो, पार्टी दुईटा त होइन, काङ्ग्रेस पार्टीभित्र काङ्ग्रेस अर्को पार्टी त हुँदैन, माओवादी पार्टीभित्र अर्को माओवादी पार्टी त हुँदैन। त्यसकारणले यस विषयमा छलफलको विषय हो। माओवादीलाई नै समस्या के छ भने प्रधानमन्त्रीको पद समाप्त भएपछि संवैधानिक परिषदमा माओवादी शून्य हुन्छ, संवैधानिक परिषदको सदस्य त हुँदैन नि फेरि। अहिले पो प्रधानमन्त्री भएको हुनाले अध्यक्ष नै प्रधानमन्त्री हुनुहुन्छ। त्यस भएको हुनाले त्यो समेतलाई विचार गरेर व्यापक र विस्तृत रूपमा सूक्ष्म अध्ययन हुन्छ। तेस्रो कुरा के आयो भन्दा विकास भएन। 62-63 पछि चाहिँ नि कुनै पनि दलको सरकार बहुमत आएन। अलिकति हामीले संविधान बनाउने बेलामा पनि छलफल गरेका थियौँ, म छलफल गर्ने टिममा पनि थिएँ। त्यस बेलामा हामीले संविधान बनाउँदाखेरि निर्वाचन पद्धति बारेमा चाहिँ हामीले अलिकति हतार गरेछौँ कि जस्तो लागेको छ अहिले आएर। संविधान सभामा चाहिँ समानुपातिक समावेशी सिद्धान्त बमोजिम संविधान सभा गठन गर्नु उपयुक्त थियो। प्रतिनिधि सभा अथवा मा चाहिँ समानुपातिक समावेशी सहितको प्रत्यक्ष गर्दा कुनै पनि राजनीतिक दलले बहुमत ल्याउन सक्ने परिस्थिति पर्दो रहेनछ, बाई प्र्याक्टिस देखियो। यो हामीले कहिले प्रयोग गरे पनि थिएनौँ। नेपालले गणतन्त्र बेहोर्या पनि थिएन, नेपालले संघीयता बेहोर्या पनि थिएन। किताबमा पढेका थियो। यहाँ मञ्चमा बस्ने सबै साथीहरूले किताबमा गणतन्त्र पढे। नेपालमा न संघीयता थियो न गणतन्त्र थियो, अर्का देशको पढे, हामीले प्रयोग गरेका थिएन। त्यसकारणले अलिकति निर्वाचन पद्धति बारेमा छलफल गर्नुपर्ने विषय भएको छ। त्यसैले मैले प्रधानमन्त्रीज्यूसँग पटक पटक भेटमा संविधान संशोधनको बारे कुरा गरेका छ। संविधान संशोधन गर्दा बडो आत्तिनुपर्ने कुरा गर्छन् बा भनेर फेरि अर्को एउटा चाहिँ नि खाइ पल्केको मातिएको पार्टी छ नि, हो, त्यो खाइ पल्केको मातेको पार्टीबाट उफ्रेर ल्याएर संविधान संशोधन गर्नु पर्यो भन्यो। संविधान संशोधन योग्य दस्तावेज हो। संसारको सबै देशको, मैले आजसम्म एउटा यस्तो देश देखेको छैन जहाँ संविधानको 100% समर्थन भएको, कुनै पनि देशमा छैन, त्यो पृथ्वीभरिमै छैन। भारतको संविधान 103 पल्टभन्दा बढी संशोधन भइसक्यो यो 70 वर्षको अवधिमा।
तर एउटै संविधान छ 75 वर्ष एउटै संविधान भारतमा।
हो, संविधान एउटै छ, ठिक हो, उहाँले भनेको कुरा ठिक हो, संविधान एउटै छ, तर संशोधन कतिपल्ट भयो रे?
तपाईँले 7वटा संशोधनको संविधान 7वटा
103 पल्टभन्दा बढ्ता भयो। अमेरिकी संविधान करिब करिब 48 पल्ट संशोधन भइसक्यो र 10,000 भन्दा बढ्ता संशोधन प्रस्तावहरू दर्ता भएका छन्। भनेपछि संविधान संशोधनको कुरा गर्न हुँदैन भन्ने होइन, संविधान संशोधन गर्नुपर्ने विभिन्न ठाउँ छ। संवैधानिक परिषदको कामलाई हामीले राम्रोसँग कामयाबी बनाउन सकेनौँ, न्याय परिषदको लागि हामीले राम्रोसँग काममा अगाडि बढाउन सकेनौँ। विकास निर्माणको कुरामा गर्दा भारतको संविधानको धारा 312 जस्तो लाग्छ मलाई, त्यहाँ प्रष्ट लेखाएको छ कि प्रत्यायोजित विधान गर्न सकिन्छ है भनेर लेखाएको छ। भने मतलब सरकारले पनि कानुन बनाउन सक्छ केही केही भनेको छ, तर नेपालको कानुन संविधानमा सरकारले कानुन बनाउन सक्दैन।
होइन, ठ्याक्कै रामनारायण ठिक छ, यो बारेमा जाउँ। मैले ठ्याक्कै तपाईँले भन्नु गठबन्धन टुट्दैन।
जोड्दै
अनि राष्ट्रिय सभाको अध्यक्षमा माओवादी दाबी गर्छ,
दाबी गर्छ, तर कृष्णजी पनि अयोग्य होइन, उहाँ हुने सम्भावना पनि प्रबल छ, प्रबल छ।
कृष्णप्रसाद सुटेल हुने सम्भावना प्रबल छ। पर्सनल धोका दिनुहुन्न यसपटक।
धोका किन दिने नि कुरै भएको कुरा पनि धोका दिने कुरा भएन नि, धोका दिने कुरा होइन, होइन, धोका दिने कुरै छैन।
होइन, गिरिजा प्रसाद गोलाल धोका, माधव कुमार नेपाललाई धोका, केपी शर्मालाई धोका
यो हाम्रो छलफलको विषय हो। कृष्ण प्रसादजी पनि आइसक्नुभयो, अब उहाँसँग नि सँगै बसेर छलफल हुन्छ, देउबाजीसँग नि छलफल हुन्छ। र नेपालमा विकास किन भएन भन्ने प्रश्न थियो नि त फेरि ऋषिजीको।
हो। भारतमा भयो, नेपालमा भएन।
नेपालमा विकास नभएको मेजर कारण जसले हेर, यो पत्रकारले नि राम्रोसँग मेरो कुरो ठम्ब्याउनुहुन्न क्या, जसले जे काम गर्नुपर्ने हो त्यसले त्यो काम नगर्ने, जसले जे काम गर्न नहुने हो त्यसले त्यो काम गर्ने, त्यस्तो स्थिति हाम्रो देशमा बन्यो। प्रतिनिधि सभाले वा सङ्घीय संसदले कानुन बनाउनु पर्ने, त्यसमा धेरै वास्ता नगर्ने, सरकारले कानुन बनाउन पाउँदै नपाउने त्यसमा सरकारले 80% भन्दा बढ्ता कानुन बनाउने हो। जसले जे काम गर्न नपाउने हो त्यसले त्यो काम गर्ने भएपछि घुस खानको निम्ति मिल्ने गरी प्रधानमन्त्रीले घुस कसरी खाने, मन्त्रीले घुस कसरी खाने, सचिवले घुस कसरी खाने, महानिर्देशकले घुस कसरी खाने भनेर सहायक कानुन बनाउँदै घुस खाँदै गरे हुनाले नेपाल विकास नभयो। यसलाई नियन्त्रण भारतको संविधानले जसरी गरेको छ, बेलायतको चाहिँ कानुनले जसरी गरेको छ, अमेरिकाको संविधानले एडमिनिस्ट्रेटिभ लले जसरी गरेको छ, त्यही गर्नुपर्छ भनिएको थियो। सदनमा त्यो बिल गएको छ, यसपालि हिउँदे अधिवेशनमा त्यो पास होला, त्यसपछि मात्रै विकासको मेलो सुरु हुन्छ। नत्र अहिले विकासको बाधक भनेको कानुन बनाउनुमा तल्लीन सरकार, कुलो खनेर झोलुङ्गे पुल हाल्नमा तल्लीन सांसद, यस्तो भएको कारणले हाम्रो बाटो देशले गति लिन सकेन। त्यही कुरो प्रधानमन्त्रीले घुस खाने तरिका पनि त्यहीँबाट सिकाइएको छ, मन्त्रीले घुस खाने तरिका नि त्यहीँबाट। यहाँ मन्त्री भइसकेका साथीहरू बस्नु भएको छ, हेर्नु त उहाँले के गर्नुहुन्छ, जाना त कार्यविधि भनेर बनाइहाल्नुहुन्छ, एउटा निर्देशिका भनेर बनाइहाल्नुहुन्छ, अनि त्यसपछि चाहिँ अर्को बनाउनुहुन्छ के, कार्यविधि, निर्देशिका, नियम अनि दिग्दर्शन भन्ने बनाउनुहुन्छ। के गर्दा घुस खान सजिलो पर्छ, त्यही ट्वाक्क ट्वाक्क बनाउनुहुन्छ, घुस ग्वाम्म ग्वाम्म खानुहुन्छ। अनि बजेटको 75% भाग घुसमा, 25% भाग विकासमा भएको हुनाले बिग्रेको हो। यो बिग्रेको सपार्ने कुरा एउटै छ। अब सांसदले कानुन बनाउने, सरकारले विकास निर्माणको काम गर्ने, संविधानलाई संशोधन गर्ने एउटा कमिटी गठन गर्ने, त्यो कमिटीको नाउँ आयोग राख्ने कि समिति राख्ने त्यो काम गर्ने र सबैलाई समेट्ने गरी संविधानलाई परिमार्जन गर्ने। यसो गर्दा हाम्रो साथी मान्यजी पनि खुसी हुनुहुन्छ, उहाँको कोही असन्तुष्टि संविधानमा छ त्यसबारेमा नि सम्बोधन हुन्छ। मलाई पनि संविधान जम्मै थोक मन परे होइन नि, सम्झौता गरे संविधान, सम्झौता नगरी संविधान नबन्ने भयो। माओवादीको पनि संविधान अर्कै थियो, कङ्ग्रेसको अर्कै थियो, एमालेको अर्कै थियो, अनि मधेस केन्द्रित दलहरूको अर्कै थियो। यो सबै कारणले गर्दा सम्झौताबाट बनेको संविधान भएको हुनाले यसलाई परिमार्जन गर्दै लगेर अगाडि बढ्नुपर्छ, देश विकास हुन्छ। योभन्दा बाहेक अर्को विकल्पको व्यवस्था छैन।
Thank you so much sir.
स्तर तन्नम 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 भइसक्यो। नेपालको एसईई दिने सार्वजनिक विद्यालयबाट एसईई दिने जहाँ 80% विद्यार्थी जान्छन्, 70% विद्यार्थीको न्यून नतिजा आउँछ। नेपालका प्राइभेट कलेजहरूका, राम्रा प्राइभेट कलेजका 50-60% विद्यार्थी विदेशिन्छन्। नेपालको त्रिभुवन विश्वविद्यालयका कैयौँ विभागहरू खाली छन्। खाली नभएका विभागमा राजनीतिक अन्यथा नसम्झिनुहोला अपवादलाई छोडेर झोलेहरू नियुक्त भएका छन्। कतिसम्म समाचार आयो भने काङ्ग्रेसको विद्यार्थी भए थिसिस काङ्ग्रेसको प्राध्यापकले जाँच्ने, एमालेको विद्यार्थी भए थिसिस एमालेको विद्यार्थीले जाँच्ने। तपाईँको नेपालमा वर्षमा 2000 देखि 2200 2300 डाक्टर उत्पादन हुन्छन्। गत वर्ष 2300 डाक्टर नेपालबाट बाहिर गए। जब नेपालमा औसतभन्दा पनि तलको स्तरको मात्रै जनशक्ति बाँकी रहन्छ, भोलि यहाँका संस्थाहरू कसले चलाइदिने? आज पनि संस्थाहरू तन्नम भइसके। नेपालको प्रशासन खत्तम, नेपालको राजनीति खत्तम, नेपालको न्यायालय खत्तम, नेपालको भ्रष्टाचार विरोधी संस्था खत्तम, नेपालको प्रहरी प्रशासन, विश्वविद्यालय खत्तम, शिक्षा खत्तम। त्यो राष्ट्रियता जगेर्ना गर्ने जुन खम्बाहरू हुन्छ ती सबैमा धमिरा पर्न थालेको छ। तपाईँले कसरी जोगाउनुहुन्छ यो राष्ट्रियता? यस्तो अवस्थामा यो देश कहिले पनि पुगेको थिएन, कहिले पनि पुगेको थिएन। समाजका पत्र पत्र पतित भइसकेका छ। मैले भन्ने गरेको छु, सरकारी अस्पतालमा तपाईँलाई बेड चाहियो भने तपाईँले नेतालाई फोन गर्नुपर्छ, सरकारी अस्पतालको प्रशासन होइन। हामी त्यो बिन्दुमा पुगेका छौँ र यो अवस्थालाई जगेर्ना नगर्ने हो भने नेपालको राष्ट्रियता, नेपाल राष्ट्रको रूपमा र राज्यको रूपमा जुन क्षयीकरण तीव्र गतिमा भएर गइराखेको छ, यसले नेपाल राष्ट्रको अस्तित्वलाई नै सङ्कटमा पार्छ। किनभने संसारमा बदलिएको भूराजनीतिमा राष्ट्रको अस्तित्वहरू सङ्कटमा परेको हामीले देखेका छौँ। साथीहरू त्यहाँ अगाडि, पत्रकार साथीहरू त्यहाँ अगाडि बसेर कुरा नगरिदिनुहोस् त प्लिज। पत्रकार साथीहरू त्यहाँ अगाडि बसेर कुरा नगरिदिनुहोस् त। तपाईँहरूले कुरा गर्ने होइन, तपाईँहरूले सुन्ने हो। भूराजनीतिले संसारका धेरै राष्ट्रको अस्तित्वलाई सङ्कटमा पारेको छ। त्यो हामीले युरोपमा पनि देखेका छौँ, त्यो हामीले अफ्रिकामा पनि देखेका छौँ, त्यो हामीले एसियामा पनि देखेका छौँ। नेपाल यति गम्भीर भूराजनीति सङ्कटमा जकडिँदै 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 गइराखेको छ। भोलि गएर नसोच्नुहोस् हामी वीर नेपाली, हाम्रो त गौरवशाली इतिहास छ भनेर मात्रै पुग्दैन। जब तपाईँ भूराजनीति सङ्कटमा पर्नुहुन्छ र तपाईँको देशमा कुनै विश्वासिलो मियो छैन, त्यसपछिको स्थिति के हुन्छ? छिन्न भिन्न हुन्छ। त्यो छिन्न भिन्न हुने स्थितिमा हामी निरन्तर गइरहेछौँ। संसारको प्रतिष्ठित इकोनोमिस्ट म्यागजिनले हालसालै नेपाललाई फेलिङ स्टेट, विफलता उन्मुख राष्ट्र भनेर लेख्यो। त्यसलाई सहज रूपमा नलिऊ र त्यो एकचोटि विखण्डित भएपछि, एकचोटि सम्हाल्न नसक्ने स्थितिमा पुगेपछि त्यो स्वेटरको धागो फुस्केको जस्तो फुस्किन्छ, कसैले सम्हाल्न सक्दैन, कसैले सम्हाल्न सक्दैन। त्यो यति जटिल बनेर जान्छ नि। हेर्नुहोस्, अहिले नै पनि तपाईँहरू संसारका केही देशको अहिलेको स्थितिबारे पढ्नुहोस् त, यमनको बारेमा पढ्नुहोस्, सिरियाको बारेमा पढ्नुहोस्, लिबियाको बारेमा पढ्नुहोस्। त्यत्रो कर्णेल कदाफीलाई तानाशाह भनेर फाले। अहिले तपाईँले गुगल गर्नुभयो भने, युट्युबमा हेर्नुभयो भने कर्णेल कदाफीको टाइममा कति राम्रो रहेछ भन्ने कुरा पनि पाउनुहुन्छ। मानव अधिकारको उल्लङ्घनबाट मात्रै संसारमा सबै देशको स्तर मापन हुँदैन। हो, मानव अधिकारको हामी वकालत गर्छौँ, तर तपाईँले मानव अधिकारको मात्रै कुरा गर्ने हो भने चाइनालाई पनि पश्चगामी भन्नुहोस्, सिङ्गापुरलाई पनि पश्चगामी भन्नुहोस्, विश्वका थुप्रै अति विकसित देश र नागरिक खुसी भएका देशहरू सबैलाई पश्चगामी भनौँ, त्यो होइन। त्यो देश हेर्नुहोस्, युक्रेन हेर्नुहोस्, अफगानिस्तान हेर्नुहोस्, अहिले तपाईको ताइवान र चीन बीचको भूराजनीतिक द्वन्द्व हेर्नुहोस्, अहिले पाकिस्तान र इरान बीचको समस्या हेर्नुहोस्, अहिले भर्खरै रेड सीमा भइराखेको समस्या हेर्नुहोस्। यी सबै समस्या भूराजनीतिसँग जोडिएका छन्। जब हाम्रो आन्तरिक राष्ट्रियता कमजोर हुन्छ, हाम्रो त्यो मियो हुँदैन, हामी कमजोर हुँदै जान्छौँ, त्यो भूराजनीतिक प्रभाव अझ बढी हुन्छ। त्यसै हुनाले म फर्किएर फेरि बीपी कहाँ जान चाहन्छु। नेपालको राष्ट्रियताको जगेर्ना गर्ने हो भने, नेपालको लोकतन्त्र प्रजातन्त्र जे मन लाग्छ भन्नुहोस् त्यसको जगेर्ना गर्ने हो भने, यो देशको गौरवशाली इतिहासलाई पुनर्स्थापित गर्ने हो भने, यो देशको गौरवलाई निरन्तरता दिने हो भने, नेपालमा के देखियो र के बुझियो भने कुनै पनि शक्तिलाई निषेध गरेर यो देशको हित हुने रहन्छ। त्यो शिक्षा हामीले लियौँ। हो, हामीलाई राजनीतिक दलहरूसँग धेरै रिस उठेको छ, हो, हामीलाई राजनीतिज्ञ राजनीतिक कर्मीहरूसँग धेरै रिस उठेको छ, तर जति रिस उठे पनि राजनीतिक दल र राजनीतिज्ञहरू यो देशको भोलि दीर्घकालीन हित स्थिरताका लागि अत्यावश्यक पक्ष हुन्। त्यसै गरी कतिपयलाई राजासँग धेरै रिस उठेको होला। राजा पनि मैले त भन्ने गरेको छु, संसारमा गल्ती नगर्ने राजा को छ? विष्णुको अवतार भने पनि राजा मान्छे नै हुन्, राजाबाट पनि गल्ती हुन्छ। तर गल्ती भयो भनेर सिकौँ अरू देश, विकसित देशहरूबाट। लक्जेमबर्ग, बेल्जियम जस्ता देशमा राजाले संसदले पारित गरेको विधेयकमा आफ्नो धार्मिक आस्थाको कारण हस्ताक्षर समेत गरिदिएन। तर हस्ताक्षर नगरे पनि ए यो त प्रजातन्त्र विरोधी भनेर राजा फालेन। ठाउँ ठाउँमा बेला बेलामा गलत किसिमका राजाहरू पनि परेका छन्। स्पेनका राजालाई धेरै भ्रष्टाचारको ठुलो आरोप लाग्यो, तर राज संस्था त राखे नि। थाइल्यान्डका अहिलेका राजा पनि त्यत्रो प्रशंसित राजा होइनन्। बेलायतकै राजाको पनि कैयौँ आलोचना भएको छ, तर त्यो संस्था राखे किन राखे त भन्दा अस्ति भर्खर डेनमार्कमा नयाँ राजा हुँदा राजाले भने म एकताको प्रतीकको रूपमा म काम गर्ने जुन प्रतिबद्धता यो संस्थाको छ त्यसलाई निरन्तरता दिन्छु भनेर भने। किनभने देशको हितलाई हेरेर कैयौँ मानवीय कमजोरीलाई सबैले सबैलाई क्षमा गर्नुपर्छ। त्यसो हुनाले नेपालको परिप्रेक्ष्यमा अब हामीले इतिहासबाट पाठ सिकेर राजा, राजनीतिक दल र जनता बीच एउटा शान्तिपूर्ण सङ्क्रमण मार्फत नवीन समझदारीमा नगइकन 2000, त्यसको लागि के हो त आधार भन्दा 2047 सालको संविधानलाई आधार बनाउनुपर्छ। किनभने त्यो संविधान अत्यन्त प्रशंसित संविधान हो, सबैबाट निष्पक्ष रूपमा प्रशंसित संविधान हो। त्यो झोलेहरूले बनाएको संविधान होइन, साँच्चीकै देशलाई माया गर्नेहरूले बनाएको संविधान हो। त्यो 2047 सालको संविधानमा टेकौँ, 2072 सालका संविधानका केही राम्रो पक्षहरूलाई आत्मसात गरौँ, नराम्रा पक्षहरूलाई छोडिदिउँ र 2047 सालको संविधानमा टेकेर, किनभने नयाँ संविधानको हामीले कुरा निकाल्यौँ भने त्यो प्यान्डोराज बक्स खोले जस्तो हुन्छ, त्यो अरिङ्गालको गोलो चलाए जस्तो हुन्छ, सकिँदैन। त्यसो हुनाले 47 सालको संविधानमा टेकेर 72 सालका संविधानका केही राम्रा पक्षहरू लिएर हामी नवीन सम्झौता या नवीन समझदारीमा जानै पर्छ। गएनौँ भने हेरिराख्नुहोस्, यो देशले गएको 15 वर्षमा यो देशको राष्ट्रियता, राष्ट्रियता भनेर अघि पनि मैले भने, यो देशको भूगोल हो, यो देशको सार्वभौमसत्ता हो, यो देशको अखण्डता हो, यो देशभित्रको माटो हो, यो देशभित्रको जात जाति भाषा भाषी, हाम्रो चलन चल्ती, तपाईँको धर्म संस्कृति सभ्यता, कि यो देशका संस्थाहरू, यो देशलाई टिकाउने संस्थाहरू, ती सबै राष्ट्रियताले ती सबैलाई समुच्च रूपमा अभिव्यक्त गरेको हुन्छ। ती सबै क्षयीकृत भएको अवस्थामा हामीले यो नवीन समझदारीमा नजाने हो भने यो देश हामीभन्दा मुनिको पुस्ताको लागि बस्न योग्य हुने छैन। यो बस्न योग्य हुने छैन, अहिले नै देखिसक्यो। बस्न चाहँदैनन् यहाँ, अपवादलाई छोडेर बस्न चाहने मान्छेहरू धेरै कम छन्। अब राष्ट्रियताको लागि तपाईँको आफ्नो विचारभन्दा माथि उठ्नु पर्यो। राष्ट्रियताको लागि हामीले सबैका कमी कमजोरीलाई क्षमा दिनु पर्यो र यो देश भावी पुस्ताको लागि हस्तान्तरण गर्दा कमसेकम शान्त, स्थिर र प्रगतिको मार्गमा छ भन्ने सन्देश दिएर हस्तान्तरण गर्नु पर्यो।
नत्र भए त्यो पापको भारी बोकेर जुनसुकै पदमा पुगौँ, जुनसुकै सफलता हासिल गरौँ व्यक्तिगत जीवनमा, मर्ने बेलामा त्यो पापको भारी बोकेर मर्ने पुस्ता हामी हुनेछौँ। यो कुरालाई मनन गरौँ। नेपालको राष्ट्रियता नराम्रोसँग क्षयीकृत भएको छ, त्यसलाई ट्र्याकमा लिएर आउन तपाईँ हामी सबैको योगदान होस्। तपाईँहरू सबैको जय होस्, नेपालको जय होस्। धेरै धेरै धन्यवाद।